धेरै धेरै धन्यवाद उहाँहरूप्रति।
एट लास्ट फिल्म चाहिँ टिमवर्क हो। मैले मात्र गरेर राम्रो हुने होइन, उसले मात्र गरेर राम्रो हुने होइन, उसले मात्र गरेर राम्रो हुने होइन, दाइले मात्र गरेर राम्रो हुने होइन, टेक्निकल पार्ट पनि राम्रो हुनुपर्छ। एज अ होल टेक्निकलहरूले राम्रो, टेक्निसियनहरूले राम्रो गरिरहेको छ। As a new actor actress उहाँले राम्रो गर्नुपर्छ, दाइले मिहिनेत गर्नुपर्छ। मैले आफ्नो हिसाबले मिहिनेत गरेको छु अनि टेक्निकल पार्टबाट मिहिनेत गरेको छु।
मलाई त अब जस्तो तपाईँहरूले अब काम हामीलाई चाहिँ हो यो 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 भनिदिनु भएको छ, त्यो अनुसार हामीहरूले चाहिँ अब तपाईँहरूको सहयोगको लागि हामी धेरै सकेसम्म हामीले प्रयास गरिरहेको छौँ है। अनि फेरि पनि हाम्रो अलिकति हाम्रो बिचबिचमा हाम्रो चाहिँ धेरै नै कमी कमजोरी छ, फेरि पनि हामी सक्दो चाहिँ हामीले सहयोग गरिरहेको छौँ। पहिलोचोटि आएको गुरुङ फिल्म अनि सुटिङ नै भनौँ, मतलब कोही पनि सुटिङ नै पहिलोचोटि भनौँ न, क्यामेरा नै अब यो अब यस्तो क्यामेरा हाम्रो अब यहाँ यो इलाकामा चाहिँ आएको चाहिँ पहिलोचोटि भनौँ न, हाम्रो चाहिँ यो लामडाँडा चिरिखाराकोमा है।
ए यहाँ चाहिँ सुटिङै छैन पहिलोचोटि।
यस्तो दुर्गम क्षेत्रमा, यो पहाडी क्षेत्रमा सुटिङ गर्न आउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। गाउँलेहरूले चाहिँ आमा समूहले एकदम इन्ट्रेस्ट लिएर चाहिँ काम गरिराखेको छ, जसले गर्दाखेरि हामी एकदमै खुसी लागिराखेको छ। यो प्रितम गुरुङले भन्थ्यो, अहिले अनग्रहण चाहिँ यहाँ भेट भएर चाहिँ म यसरी आपसमा कुरा गरिराख्दा मलाई एकदमै खुसी लागिरहेको छ। हाम्रो गुरुङ फिल्महरू चाहिँ हेरेदेखि अब जस्तो लमजुङतिर, सिक्लिस घान्जुङतिरको उताको रीतिरिवाजहरू के छ, हाम्रो नेपाल आदि राज्यभरिमा चाहिँ हाम्रो रीतिरिवाजहरू के छ भन्ने कुरो चाहिँ हामीले तमु फिल्मबाट चाहिँ हामीले ज्ञान पाउन सकिन्छ।
सुरुमा तपाईँहरू जुन आउनुभएको थियो नि, त्यति बेला हामीले सोचेका थियौँ सायद यो ठाउँ चाहिँ अलिकति उपयुक्त हुँदैन होला जस्तो लागिरहेको थियो। तर जुन तपाईँहरूले लोकेसन हेरेर जानुभयो पछि चाहिँ नि उपयुक्त छ भन्ने जुन एउटा मेसेज हामीले पायौँ, त्यो पछि चाहिँ हामी यो ठाउँ चाहिँ एउटा उपयुक्त ठाउँ नै रहेछ भन्ने हामीलाई महसुस भयो। कसरी गर्दो रहेछ फिल्म होइन, छायाङ्कन कसरी हुँदो रहेछ भन्ने विषयमा एउटा उत्सुकता जाग्छ मानिसलाई। त्यो क्रममा जस राम्रै नै भइरहेछ भनौँ, हामीलाई कुनै त्यस्तो नराम्रो अप्ठ्यारो चाहिँ लागिरहेको छैन। अब आफ्नो गाउँठाउँको एउटा चिनारीको लागि एउटा फिल्म को जुन इतिहासमा भनौँ त्यसमा चाहिँ नि एउटा गौरव मान्नुपर्ने भएको हुँदा हामीलाई त्यो त्यति अप्ठ्यारो महसुस भएको छैन भनौँ न।
बरको छाया हे साइली घरको के माया, खैचडीको घेरो नानी यतै बस्यो दिल मेरो। बरको छाया हे साइली घरको के माया, बरको छाया हे साइली घरको के माया, खैचडीको घेरो नानी यतै बस्यो दिल मेरो। बरको छाया हे साइली घरको के माया, बरको छाया हे साइली घरको के माया, खैचडीको घेरो नानी यतै बस्यो दिल मेरो। बरको छाया हे साइली घरको के माया, बरको छाया हे साइली घरको के माया।
माया छोडी नानी र म त लाल जोडी, साइली घरको माया छोडी नानी र म त लाल जोडी।
घरको माया छोडी तिमी र म त लाल जोडी, घरको माया छोडी तिमी र म त लाल जोडी।
हुन्छ कि हुन्न हे साइली भन्देऊ सरकार, सालै काटी दरबार साइनो मिचे घरबार। हुन्छ कि हुन्न हे साइली भन्देऊ सरकार, हुन्छ कि हुन्न हे साइली भन्देऊ सरकार। सालै काटी दरबार साइनो मिचे घरबार, हुन्छ कि हुन्न हे साइली भन्देऊ सरकार, हुन्छ कि हुन्न हे साइली भन्देऊ सरकार। सालै काटी दरबार साइनो मिचे घरबार, हुन्छ कि हुन्न हे साइली भन्देऊ सरकार, हुन्छ कि हुन्न हे साइली भन्देऊ सरकार। साइली घरको माया छोडी नानी र म त लाल जोडी, साइली घरको माया छोडी नानी र म त लाल जोडी।
घरको माया छोडी तिमी र म त लाल जोडी, घरको माया छोडी तिमी र म त लाल जोडी।
साइली घरको माया छोडी नानी र म त लाल जोडी।
घरको माया छोडी तिमी र म त लाल जोडी।
मुटुमा यो तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिम्की भनी खोजे हेरे पाइन मुटु दुईटा, दिम्की भनी खोजे हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा मेरी माया, मेरी माया। Thank you.
Cinema 6, take 1, shot 1.
Action. पहिलो कलाकार होस्। एक्सन।
Take 2.
Action.
ए बाउ, ए बाउ, म यहाँबाट हाम फालेर मर्छु।
फिसे फिसे त हेर बाबु, मेरो एक्लो छोरो, त्यसो नगर बाबु।
यो लामडाँडा गाउँमा लामडाँडाको बिरेको छोरा गणेशको कत्रो सान हुन्छ भनेर बैरागीहरू खालि गुरुङको छोरो गाइने भयो भनेर कुरा मात्रै काट्थ्यो नि। अब हेरौँ के भन्दो रहेछ, विदेशबाट कलाकार भएर पैसा कमाएर ल्याउँदा।
आयो।
नमस्कार मितबा।
ए नमस्कार बाबु। अनि अचानक आउनुभयो त, अनि हाम्रो मितलाई सन्चै छ होला?
एक्सन। छेउ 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 जा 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 जा। ओके ल कहाँ आउनु?
हामी गुरुङहरू अलि पैसामुखी भएर हामी पैसाको लागि विदेशिन्छौँ। अनि पैसाले मात्रै अब छोराछोरीको चाहिँ भविष्य त हामीले चाहिँ राम्रो गर्न सक्दैनौँ।
यो फिल्म चाहिँ कसले हेर्नुपर्छ खास गरी, कस्तो दर्शकहरूले हेर्नुपर्छ?
मलाई जहाँसम्म लाग्छ यो फिल्मको कथावस्तु अनुसार हामी जति पनि हामी गुरुङहरू खालि पैसा पैसा भन्ने विदेश लागेको छन् नि, र पैसाको लागि भन्दा सबै कुरो पैसा हो भन्ने मान्छेहरू जुन छन् नि, एउटा पार्टको मान्छेहरू छन् नि, तिनीहरूले चाहिँ यो फिल्म हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने
यङ जेनेरेसन अथवा पुरानो जेनेरेसन?
अब यसमा अब मैले त हुन त कथा पढे अनुसार यङ जेनेरेसनको के यसो मसला छ भने यो चाहिँ विशेष गरेर अघि नै मैले भने फोकसिङ गरेँ, यो चाहिँ हामी जति पनि अहिले युकेमा घर किनेर बस्ने अथवा विदेशतिर लाग्ने हाम्रो जति पनि गुरुङहरू यो एउटै प्रवृत्ति भइरहेको छ, यसको लागि चाहिँ यो फिल्मले एउटा मिठो चाहिँ के अरे एउटा सन्देश दिन्छ जस्तो मलाई लाग्छ।
Thank you. आज 12 गते मार्चमा काकाको आज लास्ट सिन थियो, आज जाँदै हुनुहुन्छ। सो thanks a lot काकालाई।
अनि जे होस्, अब गुरुङ फिल्म खेल्ने क्रममा सायद यो कतिवटा फिल्म हो, त्यो प्रितम बाबुले जति पनि फिल्म बनाएको छु मैले त्यो फिल्ममा म खेलिरहेको छु।
अहिले 13-14 होला।
र जे होस्, मेरो आफ्नो गायन र मेरो वाद्यवादन, म बाँसुरी वादक पनि हो र गायन सँगसँगै यतापट्टि फेरि म यो फिल्मको लाइनबाट पनि मैले एउटा अर्कै आफ्नो पहिचान बनाउने जुन अपर्च्युनिटी प्रितम बाबुले मलाई दिएको छ, यसको लागि म प्रितम बाबुले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब जहिले पनि काकाको एउटा पिस हेरेको छ, स्टार्ट गर्नु न, जहिले पनि गुरुगाउँमा जान्छ कि स्टार्ट गर्नु न, काकाले सुन्नुहुन्छ कि।
निरमसी फोन मै तम्रो माया मुस्याक्यो थुले कै।
देखो देखो लाग्छ तिमीलाई, भेटो भेटो लाग्छ तिमीलाई। हो देखो देखो लाग्छ तिमीलाई, भेटो भेटो लाग्छ तिमीलाई।
हातै काटेन मैले छु जहेरे नि तिमी देख्छु यो के भयो मलाई, यो के भयो मलाई, यो के भयो मलाई, यो के भयो मलाई।
माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ।
माया जोख्ने तराजुमा जुमा सुन चाँदीको भाउ छैन।
तिम्रो बोली लागि जाने जाने मेरो कुनै पाउ छैन।
माया जोख्ने तराजुमा बोलीको भाउ छैन।
तिम्रो बोली लागि जाने जाने मेरो कुनै पाउ छैन।
एक्लै एक्लै टोलाउने झस्किएर बोलाउने यो के भयो मलाई, यो के भयो मलाई, यो के भयो मलाई, यो के भयो मलाई।
माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ।
भमरा झैँ रस चुसी चुसी उडी जाने दाउ छैन।
तिमी भन्दा पर पुग्ने पुग्ने मेरो कुनै ठाउँ छैन।
भमरा झैँ रस चुसी चुसी उडी जाने दाउ छैन।
तिमी भन्दा पर पुग्ने पुग्ने मेरो कुनै ठाउँ छैन।
सपनीमा सिउँदो भर्ने फोटोसँग कुरा गर्ने यो के भयो मलाई, यो के भयो मलाई, यो के भयो मलाई, यो के भयो मलाई। माया बसेछ, माया बसेछ, माया बसेछ, माया बसेछ।
टाइटलको हिसाबमा एउटा गुरुङहरूले लगाउने मालाकोबाट चलचित्रको नामाकरण गरिएको छ। त इनफ्याक्ट चाहिँ यो लभ स्टोरी फिल्म हो। अहिलेको यङ जेनेरेसन जो चाहिँ हाम्रो गुरुङ समाज पैसामुखी, जो चाहिँ विदेश छ, उनीहरूको फ्यामिली होल फ्यामिली विदेश छ, तर उसको बच्चाहरू चाहिँ नेपालमा बसेर पढिरहेको छ र त्यो समय बिग्रिरहेको छ। त्यो स्टोरीलाई नै क्याच गरेर यो पिरुमाला चाहिँ एज अ नर्मल लभ story बनेको छ। पिरुमालामा प्रायः कलाकारहरू नयाँ छ। एज अ हिरोनी जसले लिडिङ रोल गरेको छ ऊ पनि नयाँ हो। हिरोइनको दाई पनि नयाँ। अलिकति यङ जेनेरेसनलाई टार्गेट गरेर अलिकति बढी इङ्ग्लिस शब्दहरू प्रयोग गरेको छु यसमा। स्टोरी पनि यङ भएको हुनाले लभ सिनहरू, किस सिनहरूको प्रयोग भएको छ, तर त्यो बिना फाक्कमा चाहिँ भएको छैन।